ल साथीहरू, म आज धेरैजना विद्यार्थीहरू चाहिँ एकदमै कन्फ्युज हुने खालको भिएसटी प्लस नुरागो र भिएसटी प्लस नुनफारामे, यो दुइटैले के हुन्छ त कारण बताउँछ है। यो दुइटैले चाहिँ कारण बताउने हो, कारण स्वरूपको नतिजा हुन्छ। तर यो चाहिँ कसले त भन्दा आफैले गरेको कामको कारणले, यो चाहिँ अरू वा प्राकृतिक कारणले, यो आफैले गरेको कारणले, यो चाहिँ के हो त अरूले अथवा आफूभन्दा बाहेकको अथवा प्राकृतिक कारणले भनेर एउटा पोइन्ट चाहिँ यो सम्झिनु पर्यो तपाईहरुले सर्टकटमा बुझ्नको लागि है। र अर्को कुरा के सम्झिनु पर्यो भन्दा आफैले गरे तापनि अथवा आफैबाट त्यो क्रियाकलाप भए तापनि आफूले गर्न चाहेर अथवा गर्न रुचि लागेर गरेको काम हो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ, यो नुरागो प्रयोग हुन्छ है। आफूले गर्न चाहेर गरेको होइन अथवा आफूले गर्न चाहँदा चाहँदै गरेको नभएर आफ्नो चाहना भन्दा विपरीत आफैबाट भयो, आफ्नै शरीरबाट भयो अथवा आफ्नै तर्फबाट आफ्नै साइडबाट भयो भने पनि त्यस्तो बेलामा चाहिँ फेरि के हुन्छ त नुनफारामे प्रयोग हुन्छ। यति कुरा सम्झिनु पर्यो कि आफैले रुचि लागेर चाहेर गरेको खालको क्रियाकलापको कारणबाट निस्कने नतिजामा भने नुरागो हुन्छ र त्योभन्दा बाहेक आफूभन्दा बाहेकको अथवा आफैले नचाहँदा नचाहँदै आफैबाट भएको अथवा अन्य प्राकृतिक कारणबाट हुन गएको रिजल्ट भयो भने त्यस्तो बेलामा चाहिँ नुनफारामै हुन्छ। यति सर्टकटमा चाहिँ बुझ्न तपाईहरुले जरुरी छ। अब मैले चाहिँ तपाईहरुलाई सर्टकटमा चाहिँ यसलाई ब्रिफिङ गर्नतिर लागेँ। आफैले गर्न चाहेर अथवा आफैले रुचि लागेर गरेको क्रियाकलापको कारणले गर्न पर्न गएको असरमा चाहिँ नुरागो, त्योभन्दा बाहेक आफूले गर्न नचाहँदा नचाहँदै पनि आफैबाट भयो अथवा अरूबाट भयो अथवा प्राकृतिक कारणले हुन गयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ नुनफारामे हुन्छ। यहाँ मैले यस्तै पोइन्ट पनि गरिदिएको छु, आफ्नै कारणले अथवा अरूको अथवा प्राकृतिक कारणले हुन जाँदाखेरि चाहिँ नुनफारामे, आफ्नै कारणले हुँदाखेरि चाहिँ नुरागो है। अर्थ चाहिँ ठ्याक्कै के दिन्छ त भिएसटी प्लस नुरागो एको कारणले एको भएर हुन्छ। भिएसटी प्लस नुनबारामे एको कारणले नै हुन्छ, उस्तै उस्तै कारण हो। चाहिँ अब केही इक्जाम्पलहरू हेर्नु। 어젯밤에 늦게까지 일하느라고 힘들었어요 भनेको छ। हिजो रातिमा चाहिँ अबेरसम्म चाहिँ काम गरेको कारणले गाह्रो भयो। कसले गर्यो त काम? आफैले गरियो। काम गर्दाखेरि के हो त आफूलाई थाहा नभइकन नजानिकन गरिएको हुन्छ त? हुँदैन। त्यही भएर यस्तो बेलामा चाहिँ नुरागो भयो। अनि 책을 잃어버리는 바람에 숙제를 하지 못했어요 भनेको छ है। किताब चाहिँ हराएको कारणले गृह कार्य गर्न सकिने भनेको छ। किताब चाहिँ आफूले चाहेर हराइन्छ त? हराइँदैन। आफैले हराइयो हराउनलाई, तर आफ्नो चाहना स्वरूप त्यो हराएको हुँदैन। त्यही कारणले के गर्न सकेन त? गृह कार्य गर्न सकेन भनेको छ। त्यो आफैबाट हराए तापनि त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुनफारामै हुन्छ। त्यस्तै अर्को इक्जाम्पल हेर्नु। 제가 게임을 하느라고 숙제를 못했어요। मैले गेम खेलेको कारणले गृह कार्य गर्न सकिनँ। कसले खेल्यो त गेम? आफैले। अब गेम चाहिँ खेल्ने चाहिँ आफ्नै चाहना भएर रुचि भएरै खेलिने हो। त्यही कारणले चाहिँ आफैबाट आफूले चाहेरै गरेको काम भएको हुनाले चाहिँ यहाँ चाहिँ नुरागो भयो। अनि 비가 계속 오는 바람에 학교에 가지 못했어요। पानी चाहिँ लगातार परेको, वर्षा चाहिँ भएको कारणले चाहिँ के गर्न सकिनँ त? विद्यालयमा जान म असमर्थ भएँ भनेको छ है। यो चाहिँ प्राकृतिक कारणले भयो। आफूभन्दा बाहेकको अथवा प्राकृतिक कारणले चाहिँ यस्तो हुन गयो भन्दाखेरि चाहिँ के हुन्छ त? नुनफारामे है। त्यस्तै अर्को इक्जाम्पल हेरौँ।
콘서트에 가느라고 학교에 늦었어요 भनेको छ। कन्सर्टमा गयो, कन्सर्टमा चाहिँ के हो त, जाने इच्छा भएर आफ्नै इच्छाले गएको हो। त्यही कारणबाट के हुन गयो त, विद्यालयमा चाहिँ ऊ ढिला भयो। त्यही कारणले आफूले गरेको कारणले, आफ्नै क्रियाकलाप कर्मको कारणले चाहिँ नतिजा निस्किन गएको छ। त्यही कारणले यहाँ चाहिँ 느라고 हुन्छ। 열이 나는 바람에 회사에 가지 못했어요, 못했습니다 भनेको छ है। अब ज्वरो आयो आफैलाई, होइन? ज्वरो त कसलाई आयो त? आफैलाई नै आयो। ज्वरो आएको कारणले चाहिँ म चाहिँ कम्पनीमा चाहिँ जान सकिनँ भनेको छ। ज्वरो आएको कारणबाट हुन त आफैलाई आएको, आफ्नै शरीरमा आफ्नै साइडबाट आएको, तर ज्वरो चाहिँ हामीले ल्याउँ ल्याउँ भनेर ल्याउन खोजेको हो र? होइन। त्यस्तो बेलामा चाहिँ 는 바람에 प्रयोग हुन्छ। ल त, आजलाई चाहिँ छोटो मिठो यति मात्रै तपाईँहरूलाई पस्किन चाहेँ र फेरि भोलिदेखि मैले निरन्तर अझै बृहत् धेरै ग्रामरहरू चाहिँ तपाईँहरूलाई सकेसम्म राम्ररी बुझाउने तरिकाले आफ्नो सकेसम्मको एफोर्ट दिएर चाहिँ तपाईँहरू सामु फेरि उपस्थित हुनेछु। आजको लागि म यहाँबाट बिदा भएँ। हाम्रो कमेडी सर चाहिँ खेम सर आउँदै हुनुहुन्छ। धन्यवाद।
ल, फेरि पनि नमस्कार।